तर प्रश्न नेपाली कांग्रेसले जित्ने या अर्को व्यक्तिले जित्ने या अर्को दलले जित्ने भन्ने छैन। प्रश्न देशलाई कसले सम्हाल्न सक्छ भन्ने छ। नेपाली कांग्रेस पार्टीले विजय हासिल गरेर देशलाई सम्हाल्नु छ। जसरी हिंसाबाट शान्तिमा लिएर जाँदा सम्हाल्यो, जसरी संविधान विहीनताबाट संविधानमा निर्माण गर्ने कुरामा सम्हाल्यो, जेनजी प्रदर्शन पछाडि आधीमा रहेको देशलाई, जेनजी प्रदर्शन पछाडि विभिन्न प्रश्नको घेराउमा रहेको देशलाई सम्हालेर लिएर जानुपर्ने कर्तव्य छ। त्यसैले यो बेलामा म तपाईहरुलाई स्मरण गराउन चाहन्छु, आधी हुरीको बीचमा विगतमा कांग्रेसले देशलाई सम्हाले जस्तै आज देशलाई सम्हाल्नुपर्छ भन्दै गर्दा तपाईहरुलाई एकछिनमा म फेवाताल लिएर जान चाहन्छु। फेवातालमा तपाई जानुभयो भने के हुन्छ? नाउ चलाउन मन लाग्छ, बोट चलाउनुहुन्छ। त्यो नाविकले चलाउँदै गर्दा तपाईँलाई सिक्न मन लाग्छ। तपाईँले सिक्दै गर्दाखेरि पानी यसरी फ्याँक्दै गएपछि नाउ चल्छ। तपाईँले नाउ चलाएको देखे पछाडि तपाईँको साथीलाई पनि सिक्न मन लाग्छ। पानी पछाडि फ्याँक्दै गएपछि नाउ चल्दै जान्छ। तर नाउ फेवातालको बीचमा पुगेपछि कथम कदाचित आँधी आयो, हुरी आयो भने, छाल आयो भने, नाउ हल्लिन थाल्यो भने त्यो नाविकले भन्छ, ए भाइ यो सिक्ने काम बिस्तारै गरौँला, अहिले मलाई कमान्ड दिनुहोस्, अहिले हामीले बाँच्ने काम गर्नुपर्छ। त्यो नाविकले जसरी फेवातालमा डुब्न लागेको नाउलाई सम्हाल्छ, कमान्ड गर्छ, बस नेपाली कांग्रेस पार्टीले फागुन 21 मा विजय हासिल गरेर यो मुलुकलाई त्यसरी नै सम्हाल्नु छ। नेपाली कांग्रेस पार्टी भदौ 23 अगाडिको राम्रा कुरालाई गाँसेर लिएर जान चाहन्छ। भदौ 23 अगाडिका कमजोरीहरू जे छन् त्यसलाई अन्त्य गरेर जान चाहन्छ। देशलाई बदल्न कसले सक्छ? जो आफू बदलिन सक्छ भन्ने मनोविज्ञान राख्दछ। त्यसैले जेनजी युवाहरू जो हुनुहुन्छ तपाईहरुलाई म आग्रह गर्न चाहन्छु, तपाईहरुले चाहनुभयो के? परिवर्तन। परिवर्तन के केमा? सरकारमा परिवर्तन, दलहरूमा परिवर्तन, प्रशासनमा परिवर्तन, विकास निर्माणको गतिमा परिवर्तन, समग्रतामा समाजमा परिवर्तन। यी सबै परिवर्तनहरू एकसाथ हुन सक्छन् कि सक्दैनन्? सक्दैनन्। तर यो सबै परिवर्तन गर्नका लागि कुनै सुरुवात कसैले गर्नुपर्छ कि पर्दैन? भयो कि भएन परिवर्तनको सुरुवात? परिवर्तनको सुरुवात भयो। त्यो परिवर्तनको सुरुवात विशेष महाधिवेशन गरिराखेर नेपाली कांग्रेस पार्टीले गर्यो। नेपाली कांग्रेस पार्टी अहिले त्यसैले कसैले पुरानो दल रोज्न चाहनुहुन्छ भने पुरानो कम्पनी नेपाली कांग्रेस पार्टी हो, जसले गर्व गर्छ विगतमा देशमा गरेका राम्रा कुराका लागि, जसले आत्मालोचना गर्छ विगतमा भएका कमजोरीका लागि। नेपाली कांग्रेस पार्टी पुरानो कम्पनी हो। तर यदि कसैले रोज्न चाहनुहुन्छ, नयाँ रोज्न चाहनुहुन्छ भने विशेष महाधिवेशनबाट नीति र नेतृत्व बदलेर आएको नेपाली कांग्रेस पार्टी अहिलेको बेलामा सबैभन्दा नयाँ पार्टी हो। नयाँको रूपमा आएको, नयाँ ब्रान्ड लिएर आएको, नयाँ नेतृत्व, नयाँ दृष्टिकोण लिएर आएको हो। त्यसैले यो बेलामा नयाँ भन्ने कुराको अलमलमा यदि मतदाता पर्नुभयो भने देशले दुःख पाएको विगतलाई सम्झिनुपर्छ। अघि हाम्रा सभापति गगनजीले पनि त्यसबारेमा भन्नुभयो। म संक्षिप्तमा आग्रह गर्न चाहन्छु, 64 सालमा नयाँ रोजियो, नेकपा माओवादी ठुलो दल भयो, तर देशले संविधान प्राप्त गरेन। त्यस बेलाको नयाँ दल, त्यस बेलाको नयाँ शक्ति आज नाम समेत गायब भएर अर्कै शक्ति बनेको छ। त्यस बेला एकै ठाउँमा रहेकाहरू भिन्न भिन्न ठाउँमा पुगेका छन्। 64 सालमा देशले गल्ती गर्यो। बदलिएको कांग्रेस राजनीतिक नेताहरूको गल्तीलाई मात्रै औँल्याउँदैन, मतदातालाई पनि तपाईँले गल्ती गर्नुभएको थियो कि भनेर समीक्षा गर्न आग्रह गर्छ। 64 सालमा देशले गल्ती गर्यो, देशले संविधान पाएन। 70 सालमा कांग्रेसले भन्यो हामीलाई देशको कमान्ड सुम्पिनुहोस्, हामीलाई कमान्ड सुम्पिनु भयो भने हामी 2 वर्षमा संविधान बनाउँछौँ। 70मा चुनाव भयो, कांग्रेस ठुलो दल बन्यो, देशको कमान्ड कांग्रेसले सम्हाल्यो, प्रधानमन्त्री सुशील कोइराला बन्नुभयो। 2 वर्ष भनेको 2 वर्षमा देशले संविधान पायो। त्यसैले मूल प्रश्न प्रदीप पौडेललाई निर्वाचित गर्ने कि नगर्ने भन्ने छैन। मूल प्रश्न सबुज कृष्ण बानियालाई संसदमा पठाउने कि नपठाउने भन्ने छैन। मूल प्रश्न 64 सालमा गरेको गल्ती जस्तै यो देशले गल्ती गर्ने, यो देशले फेरि परीक्षण गर्ने, यो देशले फेरि आफ्नो महत्त्वपूर्ण सुनौला दिनहरूलाई खेर फाल्ने, या यो देशले 70 सालमा चाहिँ विवेक पुर्याउने भन्ने प्रश्न छ। नेपाली कांग्रेस पार्टी यसो भन्दै गर्दा विदेशमा रहेका नेपालीलाई पनि गाँसी राखेर जीडीपीपी भन्ने गभर्मेन्ट डायस्पोरा प्राइभेट सेक्टर पार्टनरसिपको थ्योरी बमोजिम बाहिरका नेपालीलाई पनि गाँसेर समुन्नतिको उचाइमा लिएर जान चाहन्छ। नेपाली कांग्रेस पार्टी विकास निर्माणमा गति बढाउन चाहन्छ। सबैलाई थाहा छ, बाटो बन्यो कि बनेन, बन्यो तर ढिलो बन्यो, पुल बन्यो कि बनेन, बन्यो तर ढिलो ढिलो बन्यो, कैयौँ कामहरू हुन बाँकी छ।
यदि तपाईले छनौट गर्नु छ भने पर पर पसलमा जानुका डेन्टल केयरमा होस्, नुवाकोटे खाजा घरमा होस् या जापानको त्यो एभरेस्ट फुडल्यान्ड लेखेको तलको होटलमा होस्, बसेका प्रत्येकलाई म यहीँबाट आग्रह गर्न चाहन्छु, तपाईँ समीक्षा गर्नुहोस्, हिसाब गर्नुहोस्। बाटो ढिलो बन्यो, पुल ढिलो बन्यो भनिराखेर गर्ने के? कसैको भिजनले के भन्छ? श्रमिकलाई, इन्जिनियरलाई, ठेकेदारलाई ल्याएर रुखमा बाँधिदिने। रुखमा बाँध्यो भने के हुन्छ? त्यस पछाडि काम छिटो हुन्छ भनेर म सम्झिन्छु। काठमाडौँ महानगरमा गएको निर्वाचनको बेलामा एकजना मेयर साहबको वचन के थियो, उहाँको वचन के थियो म सम्झिन्छु। केही वचनहरू, दर्जनौं वचनमध्ये केही वचन सम्झिन्छु। एउटा वचन थियो, 100% विद्युतीय सार्वजनिक यातायात सञ्चालन गरिने। आज काठमाडौँ महानगरमा 100% विद्युतीय सार्वजनिक यातायात सञ्चालन भएको छ कि छैन? मिडियाका साथीहरूले खोज्नुहोस्। महानगरपालिकाले आफ्नै ट्याक्सी एप चलाउने भनेर भनेको थियो, त्यो भएको छ कि छैन अहिले खोज्नुहोस्। अझै राम्रो सुन्दै गर्दा आनन्द लागेको थियो काठमाडौँ महानगरलाई भनिएको थियो, उपत्यका प्रवेश बिन्दुमा ठुला सवारी साधन धोएर दैनिक 200 मेट्रिक टन धुलो काठमाडौँ प्रवेश गर्न रोक लगाउने भनेर भनिएको थियो, त्यो भयो कि भएन? कुकुर तिहार र महपूजाको अन्तर्राष्ट्रिय ब्रान्डिङ गर्ने लेखिएको थियो, त्यो भयो कि भएन? केवल भाषणको होइन, उहाँको डकुमेन्टलाई पढेर म भन्दैछु। काठमाडौँवासीलाई ताजा तरकारी फलफुल खुवाउनलाई खाली जग्गा भाडामा लिएर खेती गराउने भनिएको थियो, भयो कि भएन? अब यी काम भएनन् भने कसैलाई रुखमा बाँध्ने भन्ने कुराको नीति सही हुन्छ कि हुँदैन? बिल्कुल हुँदैन। त्यस बेलाका मेयर साहबले 5 वर्षको जिम्मा लिनुभयो, 5 वर्षमा अनुहार बदल्छु भन्नुभयो। महानगरको अनुहारलाई उस्तै छोडिराखेर, उस्तै धुलोमा छोडिराखेर, उस्तै ट्राफिक जाममा छोडिराखेर, फोहोरको व्यवस्थापन उस्तै अलमल गरिराखेर काठमाडौँ महानगरको अनुहार बदल्न नसकिराखेर आज देशको अनुहार बदल्ने भनेर जाँदै गर्दाखेरि के हामीले रुखमा बाँधिएको चित्रलाई परिकल्पना गर्न सक्छौँ? हामी सक्दैनौँ। राजनीतिज्ञबाट कमजोरी भयो भने कानुनी प्रक्रिया होला। बाटो निर्माण गर्ने निर्माण व्यवसायीले, बाटो निर्माण गरेर बनाउने इन्जिनियरिङ गर्ने इन्जिनियरले, काम गर्ने श्रमिकले गल्ती गर्यो भने रुखमा बाँधी राखेर बाटो छिटो बन्दैन, पुल छिटो बन्दैन। अमेरिका बन्दै गर्दा श्रमिकलाई रुखमा बाँधेर बनेको होइन, बेलायत बन्दै गर्दा त्यहाँको इन्जिनियरलाई रुखमा बाँधी राखेर बनेको होइन। यदि रुखमा बाँधेर नै बाटो छिटो बन्छ, पुल छिटो बन्छ भन्ने भिजन कसैलाई मनपर्छ भने रुख चिन्हमा मत नदिनु होला। तर यदि यो देशको बाटो घाटो निर्माण प्रगतिको काम बढाउनलाई केही कानुनमा बदल्नुपर्छ, केही ठेक्का प्रक्रियामा सुधार गर्नुपर्छ, केही खरिद ऐनमा सुधार गर्नुपर्छ, अनि यो देशलाई राति पनि जागा रखाएर 8 घन्टा 8 घन्टा र 8 घन्टा गरेर 3 सिफ्टमा काम गर्नुपर्छ भन्ने भिजनलाई मन पराउनुहुन्छ भने रुख चिन्हमा मत दिएर नेपाली कांग्रेस पार्टीलाई विजयी गराउनु होला। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। धनी राष्ट्र अमेरिका राति पनि पुल बनाउँछ, गरिब राष्ट्र नेपाल रात परेपछि सुत्छ। धनी राष्ट्र बेलायत राति पनि बाटो बनाउँछ, गरिब राष्ट्र नेपाल रात परेपछि सुत्छ। सूर्य अस्त नेपाल मस्त, अलिकति पिएर होस् या नपिएर होस् नेपाल पुरै सुत्छ। आज नेपाललाई जागा राख्नु छ। रातभरि पनि अस्पतालमा सलाइन चल्न मिल्ने, रातको 10 बजे या बिहानको 4 बजे उठाएर बाबा तपाईँको औषधि खाने बेला भयो भनेर नर्सले उठाएर खुवाउन मिल्ने, दुर्घटनामा तपाईँ पर्नुभयो म परेँ भने रातको 2 बजे पनि अपरेसनको थिएटरमा गएर डाक्टरले तपाईँको जीवन बचाउन अपरेसन गर्न मिल्ने, अनि बाटो बनाउने कुरो, पुल बनाउने कुरो रातभरि चाहिँ काम नगरेर रातभरि आरामले नेपाल देश सुत्ने। त्यसैले नेपाली कांग्रेस पार्टीले प्रतिज्ञा पत्रमा भनेको छ, बितेको 30 वर्षमा जति काम भए, काम भएन होइन, काम भए, तर ती काम कति थिए? केवल 10 वर्षमा गर्न सकिने काम 30 वर्ष लाएर गर्यौं। विगतमा भएका कामका प्रति हामी गर्व गर्छौं, तर ढिलाइ भएको कुरामा आत्मालोचित छौं। त्यसैले हामी सोच्दछौं अब नेपाल देशले अबको 30 वर्षमा गर्न यही ढङ्गले गरेको काम 30 वर्षमा गर्न सकिने कामलाई 10 वर्षमा ल्याउनु छ। 8 घन्टा 8 घन्टा 8 घन्टा गरेर काम गर्नु छ। यी सबैको लागि हामीले सुरुवात गर्दै गर्दा भ्रष्टाचार नियन्त्रणको क्रमबाट सुरु गर्नु छ। हामीले अघि सार्वजनिक भनिसकेका छौँ, सभापतिजीले अघि भनिसक्नुभयो, मन्त्री भएका गगन थापा हुन्, मन्त्री भएका प्रदीप पौडेल हुन्, मन्त्री भएका अरू नेताहरू हुन् या प्रधानमन्त्री बन्नुभएको शेरबहादुर देउवाहरू हुनुहोस्, कोही पनि नेता हामी अरूकोबाट सुरुवात गर्ने, हामी पल्लो घरबाट सुरु गर्ने, हामी अर्को दलबाट सुरु गर्ने भन्दैनौँ। हामीले बनाउने राष्ट्रिय रूपमा बन्ने छानबिन आयोगले हाम्रै मन्त्री र प्रधानमन्त्री भएका नेताहरूको सम्पत्ति छानबिन गरिराखेर हामी प्रक्रिया सुरु गर्छौँ। भ्रष्टाचार नियन्त्रण गर्ने गराउने कुराको लागि अख्तियारमा सुधार गर्नुपर्ने, संरचनागत हेरफेर गर्नुपर्ने कुराहरूमा हामी कर्म गरेर जान्छौँ। यसो भन्दै गर्दा यी सबै कामहरू, यी सबै कर्महरू गर्नका लागि कसैलाई लाग्छ एउटा व्यक्ति प्रधानमन्त्री भयो भने देशको अनुहार बदलिन्छ, आमा फलानुलाई प्रधानमन्त्री बनायो भने उसले देश बनाउँछ, सामाजिक सञ्जालमा भनेको सुन्छु। कतिपय युवाहरूले त्यही खालको सोच राखेको पनि देख्छु। एउटा व्यक्ति प्रधानमन्त्री भएर देश बदलिँदैन, एउटा क्याप्टेनको नेतृत्वमा कुनै युद्ध जितिएको छैन। एउटा नेमार उत्रिराखेर ब्राजिलले फुटबल जित्दैन, वर्ल्ड कप आउँदैछ। मेसी एक्लै अगाडि खेलिराखेर अर्जेन्टिनाले या एम्बापे एक्लै उत्रिराखेर फ्रान्सले फुटबल जित्दैन। एउटा स्ट्राइकर सँगसँगै क्याप्टेन सँगसँगै मिडफिल्डरहरू चाहिन्छ, डिफेन्डरहरू चाहिन्छ, किपर राम्रो चाहिन्छ, सिङ्गो टिम चाहिन्छ। हामी कसैले एउटा नायकले बनाउँछ भन्ने सोच राख्दैनौँ, तर गगन थापाले देशको नेतृत्व गरेर जाँदै गर्दा, नेतृत्व गरिरहँदै गर्दा भरपर्दो टिम, विज्ञता सहितको टिम, योगदान गरेको टिम, योग्य साथीहरूको टिमलाई हामी लिएर मन्त्रीमण्डल बनाउँछौँ। हामी त्यस्तो व्यक्तिहरू चयन गरेर जान्छौँ जो मान्छे जाँदै गर्दा बेदाग गएको थियो, फर्किँदै गर्दा बेदाग फर्कियो। आज कसैले मलाई भनिदियोस्, प्रदीप पौडेल मन्त्री बन्दै गर्दा गर्न सकिने काम जे हो, उहाँले छोटो समयमा प्रयास गर्नुभयो होला। छोटो समय तपाईँले दिनुभएको होइन, 5 वर्षको समय दिनुभएको थियो। 5 वर्षको समय पाएको प्रदीप पौडेलले काम गर्नलाई संसदमा 2.5 वर्षको समय पाउनुभयो, मन्त्री बन्दै गर्दा छोटो समय पाउनुभयो। तर म गर्वले नेपाली कांग्रेसको महामन्त्री प्रदीप पौडेलको बारेमा ढुक्कले छातीमा हात राखेर भन्न सक्छु, बेदाग मन्त्री बन्न जानु अगाडि गएको प्रदीप पौडेल फर्किँदै गर्दाखेरि पनि बेदाग फर्किनु भएको थियो। त्यो बेदाग फर्किएको व्यक्तित्वसँगै सबुज कृष्ण बानिया यो माटोले चिनेको, यो भूगोलमा हुर्किएको, यो भूगोलको गल्ली गल्ली घर घर परिवार पाकादेखि युवासम्मलाई चिनेको व्यक्तित्व आज यो निर्वाचन क्षेत्रबाट उम्मेदवारको रूपमा खडा हुनुहुन्छ। जाँदै गर्दा बेदाग जाने सबुज कृष्ण बानिया भोलि बेदाग फर्किनुहुन्छ भनेर कांग्रेसको तर्फबाट हामी भन्न सक्दछौँ। तर सँगैमा हाम्रो आग्रह छ, आज विभिन्न दलबाट आउँदै गर्दा गरेका साथीहरूलाई हृदयले स्वागत गर्दै गर्दा कोही कांग्रेसबाट टाढा जानुभएको छ भने हामी कसैलाई द्वेष राख्दैनौँ। कांग्रेसलाई रिसाइरहनु भएको छ भने हामी केवल यति भन्छौँ, मतदान गर्ने भनेको आवेगमा होइन, उत्तेजनामा होइन, झोकमा होइन। तपाईँको मतदानको अधिकारलाई तपाईँले संयमतापूर्वक सुन्नु छ, संयमतापूर्वक सोच्नु छ, चुपचाप फलानु छाप भनेर होइन, सोचेर बुझेर संयमतापूर्वक तपाईँले मतदान गर्नु छ, देशको भाग्य र भविष्यको फैसला गर्नु छ। त्यसैले तपाईँले त्यो कर्म गर्न जाँदै गर्दा हामी गगन थापाको नेतृत्वमा बदलिएको कांग्रेसले सबैलाई गाँसेर लिएर जान चाहन्छौँ। यो भन्दै गर्दा हामी जान्दछौँ गगन थापा र विश्वप्रकाश शर्माको उमेर जति नै राजनीति गरिसकेका नेताहरू कांग्रेसमा हुनुहुन्छ। श्रद्धेय सबै नेताहरूलाई हृदयमा राखेर, शिरमा राखेर सम्मान गर्न जान्छौँ हामी। चाहे सभापति रहिसक्नुभएका शेरबहादुर देउवा हुनुहोस्, चाहे कार्यवाहक रहनुभएका पूर्णबहादुर खड्का हुनुहोस्, चाहे यो भूगोलबाट राष्ट्रको नेतृत्व गर्न हिजो अगाडि उभिनुभएका नेता प्रकाशमान सिंह हुनुहोस्, चाहे मधेसको नेता विमलेन्द्र निधि हुनुहोस्, हामी सबैलाई अग्रजहरूलाई पनि सम्मान र कदर गरेर जान्छौँ। त्यसैले यो क्षेत्रमा पनि हामी कोही विचार समूहले यहाँ आउला, कोही विचार समूहको अर्को कुरामा होला, हामीले सानातिना कुरामा यो बेला अल्मलिनु छैन। हाम्रा बीचमा विमतिहरू हुन सक्छन्, पार्टीका साथीहरूका पनि गुनासो हुन सक्छन्, उम्मेदवारी चयनमा गुनासो हुन सक्छ, साथीहरूको गुनासो पार्टीभित्रको विषयमा हुन सक्छ। यी सबै कुराको बारेमा छलफल 21 गते साँझपछि हामी गर्न सक्छौँ। जाँगर चलाउनेले जाँगर कम भयो, चुनावमा खटिएको छ, थाकियो भने 21 गते छुट्टी राखेर 22 गते बिहानदेखि छलफल गर्न सक्छौँ। तर 21 गतेसम्म दायाँ बायाँ सम्पूर्ण कुरा सारा तिना मत मतान्तरण, पक्ष विपक्ष, गुट उपगुट सबै बिर्सिराखेर अर्जुन दृष्टि अभियान अन्तर्गत रुख चिन्हको विजय अभियानमा तपाईँ हामी सम्पूर्ण रूपले जुटेर जानुहोस्। सारा ओल्लो वडा र पल्लो वडा, ओल्लो गाउँ र पल्लो गाउँ छोडिराखेर अब बाँकी रहेको समय आफ्नो वरिपरिको आफ्नै वडालाई सम्हाल्नुहोस्। म आग्रह गर्न चाहन्छु के तपाईँ बाकस अलग अलग गनियो भने आफ्नो वडामा रुख चिन्हको मत ल्याउँदै गर्दा अर्को वडालाई जित्ने गरी ल्याउँछु भन्ने कुरामा काम गर्न तयार हुनुहुन्छ? एउटा वडाले अर्को वडासँग प्रतिस्पर्धा गर्न तयार हुनुहुन्छ? त्यो प्रतिस्पर्धी मनोविज्ञान चाहियो, त्यो जागर चाहियो। सानातिना कुरा पनि बिर्सिने, आफ्नो वडामा केन्द्रित भएर लाग्ने, वरिपरिका 50 घरका आदरणीय आमा बुबा दिदी बहिनी दाजुभाइहरूलाई सत्य र तथ्य बुझाउनतर्फ लाग्ने, युवाहरूलाई विश्वासमा लिनेतर्फ लाग्ने, यहाँका साना व्यवसायीहरू हुनुहोस्, पसल गर्नेहरू हुनुहोस्, यहाँका श्रमिकहरू हुनुहोस्, यहाँका बुद्धिजीवीहरू हुनुहोस्, सबको विषयलाई एक एक पहिचान गरेर, कमजोरीहरूलाई पहिचान गरेर कांग्रेसले विशेष महाधिवेशनको डकुमेन्टबाट यो देशको हरेक कोणको समस्यालाई एमआरआई जस्तो गरिराखेर देश बदल्ने संकल्प लिएर आएको छ। पुरानो चाहिए भरपर्दो कम्पनी यही हो, नयाँ चाहिए बदलिएको अनुहार यही हो भनेर तपाईँले वडा वडामा गएर, घर घरमा गएर आज र भोलिको बिचमा काम गर्नु छ। त्यसैले म तपाईँहरूलाई सानातिना कुरा बिर्सिएर अनि एकताबद्ध भएर वडा जिताउने अभियानमा केन्द्रित भएर जानका लागि सबभन्दा पहिले हाम्रा खडा भएका उम्मेदवारहरूलाई जोरदार थपडीका साथ अनुमोदन गरेर तपाईँको जागर बढाउन आग्रह गर्न चाहन्छु। यो प्रस्तावलाई, वडा वडामा केन्द्रित हुने प्रस्तावलाई अझै दमदार थपडीका साथ समर्थन गर्न आग्रह गर्न चाहन्छु। तपाईँहरूले थपडी त बजाउनु भयो, तर थपडी मलाई जचेन। मलाई आग्रह गर्न चाहन्छु, थपडी कस्तो बजाउनुहोस् म तपाईँहरूलाई बुझाउँछु। 21 गते निर्वाचन हुन्छ, 22 गते बिहानदेखि मतगणना हुन्छ, 23 गते रातभरि, 24 गते रातभरि मतगणना गरिसकेर 25 गते दुईटै क्षेत्रबाट रिजल्ट आउँछ। रुख चिन्हका उम्मेद्वार प्रदीप पौडेल र सबुज कृष्ण बानिया भारी मतले विजयी भन्दा कस्तो थपडी बज्नुपर्छ, त्यो थपडी बजाइदिनुहोस्। दुवै हात हल्लाएर जोडले भनिदिनुहोस् जय नेपाल, पुरै ऊर्जाका साथ भनिदिनुहोस् जय नेपाल। अहिले जय नेपाल भने जस्तै 25 गते पनि जय नेपाल भन्न पाइन्छ। जय नेपाल सदैव हामी बाँचुन्जेलसम्म यो देशको जय भनिरहँदा भन्न पाइन्छ। तर आज लगाउने नारा एउटा नारा 25 गते चाहिँ लाउन पाइँदैन। त्यो नारा भनेको भोट केमा? 25 गते विजय र्याली लिएर, धन्यवाद र्याली लिएर गाउँ घुम्दै गर्दा हामी यो नारा लगाउँदैनौँ। तर आज सबैले आफ्नो हात उठाएर जोडले संकल्प गर्दै भन्छ।